सरकारी कर्मचारीलाई अहिलेसम्मकै ठूलो खुसीको खबर, अब आफ्नै गाडी चढ्न 60 लाखसम्म बिना ब्याजको ऋण पाइने, इन्धन र मर्मत खर्च पनि सरकारले नै दिने। सरकारले आफ्ना कर्मचारीका लागि अहिलेसम्मकै सबैभन्दा आकर्षक सुविधा ल्याउने तयारी गरेको छ। अब मुख्य सचिवदेखि सहायक स्तरसम्मका कर्मचारीले आफ्नै नाममा गाडी किन्न अधिकतम 60 लाख रुपियाँसम्म ब्याज बिनाको ऋण पाउने भएका छन्। यति मात्रै होइन, ऋणको 100% ब्याज सरकारले नै तिर्ने, वार्षिक इन्धन र मर्मत खर्च पनि सरकारी कोषबाट उपलब्ध गराउने प्रस्ताव गरिएको छ। कर्मचारीले कार्यालयको होइन आफ्नै निजी गाडी चढ्नेछन्, तर सुविधा भने सरकारले दिनेछ। आखिर कसले कति ऋण पाउने, कति इन्धन खर्च पाइन्छ र सरकारले किन यस्तो नयाँ व्यवस्था ल्याउन खोज्दैछ, हेरौँ यो विशेष रिपोर्ट। सरकारी कर्मचारीका लागि ठूलो खुसीको खबर आएको छ। यदि सरकारले तयार पारेको नयाँ निर्देशिका लागू भयो भने अब सरकारी कर्मचारीले आफ्नै नाममा गाडी किन्न करोडौँ बराबरको सुविधा पाउनेछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कर्मचारीका लागि सवारी साधन व्यवस्थापन सम्बन्धी निर्देशिका 2083 को मस्यौदा तयार पारेको छ। यो मस्यौदा अनुसार मुख्य सचिवदेखि सहायक स्तरसम्मका सबै सरकारी कर्मचारीलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराइनेछ। सबैभन्दा ठूलो सुविधा मुख्य सचिव, सचिव र 12औं तहका कर्मचारीले पाउनेछन्। उनीहरूले चार पाङ्ग्रे सवारी खरिद गर्न अधिकतम 60 लाख रुपियाँसम्म ऋण पाउनेछन्। अचम्मको कुरा के छ भने यो ऋणको 100% ब्याज सरकारले नै तिरिदिनेछ। यस्तै सहसचिव वा 11औं तहका कर्मचारीले 50 लाख रुपियाँ, उपसचिव तथा 9 र 10औं तहका कर्मचारीले 40 लाख रुपियाँसम्म ब्याज अनुदान सहितको ऋण पाउने प्रस्ताव गरिएको छ। शाखा अधिकृत तथा छैटौंदेखि आठौं तहसम्मका कर्मचारीलाई दुई पाङ्ग्रे सवारीका लागि 4 लाख रुपियाँसम्म र सहायक स्तरका कर्मचारीलाई 2 लाख रुपियाँसम्म बिना ब्याजको ऋण दिने व्यवस्था प्रस्ताव गरिएको छ। तर कर्मचारीले गाडीको मूल्यको 20% रकम आफैले डाउन पेमेन्ट गर्नुपर्नेछ। बाँकी 80% ऋण बैंक वा वित्तीय संस्थाबाट जानेछ भने त्यसको पुरै ब्याज सरकारले तिर्नेछ। यो सुविधा अधिकतम 20 वर्षसम्मका लागि उपलब्ध गराउने तयारी गरिएको छ। सरकारले गाडी किन्ने मात्रै होइन, चलाउने खर्च पनि बेहोर्ने तयारी गरेको छ। मुख्य सचिव, सचिव र 12औं तहका कर्मचारीले वार्षिक 1,40,000 रुपियाँ इन्धन खर्च र 1 लाख रुपियाँ मर्मत खर्च पाउनेछन्। सहसचिवले 1,20,000 इन्धन र 75,000 मर्मत, उपसचिवले 1 लाख इन्धन र 50,000 मर्मत, शाखा अधिकृतले 40,000 इन्धन र 15,000 मर्मत तथा सहायक स्तरका कर्मचारीले 25,000 इन्धन र 10,000 रुपियाँ मर्मत खर्च पाउने प्रस्ताव छ। यी सबै रकम मासिक किस्ताका रूपमा सिधै कर्मचारीको खातामा जानेछ। यसका लागि बिल, लगभुक वा छुट्टै हिसाब बुझाउनु पर्ने छैन। अर्को विशेष व्यवस्था पनि गरिएको छ। मुख्य सचिव, सचिव र सहसचिवले आफै गाडी चलाए सरकारी चालकको तलब बराबरको अतिरिक्त सुविधा पनि पाउनेछन्। सरकारले विद्युतीय सवारीलाई समेत प्राथमिकता दिएको छ। नेपालमै उत्पादन भएका वा नेपालमा एसेम्बल भएका इभी खरिद गर्न प्रोत्साहन गरिनेछ भने सरकारी कार्यालयहरूमा चार्जिङ स्टेसन निर्माण गर्ने योजना पनि मस्यौदामा समावेश गरिएको छ। यद्यपि यो योजना पूर्ण रूपमा स्वैच्छिक हुनेछ। सहभागी हुन नचाहने कर्मचारीले पुरानै व्यवस्था अनुसार सरकारी पुल गाडी प्रयोग गर्न सक्नेछन्। अहिले यो निर्देशिका अर्थ मन्त्रालयको राय र सहमतिका लागि पठाइएको छ। अन्तिम स्वीकृतिपछि मात्रै यो व्यवस्था लागू हुनेछ। यदि प्रस्ताव जस्ताको तस्तै कार्यान्वयन भयो भने नेपालमा पहिलो पटक सरकारी कर्मचारीले आफ्नै निजी गाडी किन्न बिना ब्याजको करोडौँ बराबरको सुविधा साथै इन्धन र मर्मत खर्च समेत सरकारले बेहोर्ने नयाँ प्रणाली लागू हुनेछ।